सबैजनालाई नमस्कार, म धादिङ्गे चेली सनिता चेपाङ। आज म तपाईँहरूको माझमा एकदमै खुसीको खबर लिएर आएको छु। तपाईँहरूको माझमा चाहिँ मैले आजभन्दा लगभग 1-1.5 महिना अगाडि चाहिँ हाम्रो यतैतिरको भाइ मनु श्रेष्ठ भाउजू र बसन्त श्रेष्ठ दाईको चाहिँ छोरो बिज्ञान श्रेष्ठ हराएको खबर चाहिँ मैले पोस्ट गरेको थिएँ र धेरैभन्दा धेरैजनाले सेयर गरिदिनु भएको थियो, कमेन्ट गर्नुभएको थियो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ भेटिएको खबर चाहिँ हामीलाई प्राप्त भएको कारणले गर्दाखेरि उहाँकै घरमा आएर चाहिँ उहाँको अजी अर्थात् हजुरआमासँग चाहिँ मैले केही कुराकानी गर्न लागिरहेकी छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला है त। नमस्कार हजुरआमा, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार, सन्चै छु।
अनि बिज्ञान भाइ भेटिएको खबर चाहिँ सुन्नमा आएको छ, मैले त देखेको छैन होइन, सुनेको मात्रै हो।
हजुर।
के छ, घरमा पनि आइपुगिसकेको हो?
घरमा आइपुगिसक्यो।
घरमा आइपुगिसकेको छ। अनि ऊ चाहिँ कतातिर गएको रहेछ त नि, कसरी थाहा पाउनुभयो?
अब मेरो पनातिलाई उसैले टिकटकमा धम्बाहरूलाई निनीलाई भनिकन अनि थाहा पाएको हो कि, नत्र त के पत्ता, कति खोज्यो कति खोज्यो, अन्धकारमा खोजेर नपाउने रहेछ। अब उसले खोज्दाखेरि उसले नै फोन गर्यो, मोबाइलबाट फोन गर्यो भने भेट्छ, नत्र के पत्ता भनेर हामीले छोडेको हो खोज्नुलाई।
हजुर। हजुर।
पछि उसैले नै मोबाइलमा फोन गरेर भनेपछि अनि थाहा पाएर लिनु गएर ल्याएको हो कि।
भनेपछि बिज्ञान आफैले नै म यो ठाउँमा छु, यो काम गरिरहेको छु भनेर फोन गरेर भन्नुभयो।
यो ठाउँमा छु म, यो काम गरेको छ, मैले सजिलै काम पाएको छ भनेर भनेपछि लिनु गएको कि।
अनि कुन ठाउँमा चाहिँ जानुभएको रहेछ त नि भाइ चाहिँ?
अब नारायणघाट पुलचोक भनेको छ।
हजुर।
भरतपुर पुलचोक भनेको छ उसले भन्न चाहिँ।
हजुर हजुर।
अनि त्यहाँबाट उसले बताएपछि अनि गएको हो खोज्नलाई।
भनेपछि बताएपछि खोज्न जानुभयो, उसलाई नभनिकन खोज्न जानुभयो कि?
नत्र त त्यो पुलचोक भन्ने ठाउँमा कतिपल्ट, चारपल्टसम्म खोज्नु गयो।
हजुर।
दोहोऱ्याइ दोहोऱ्याइ खोज्नु गयो, ए खोजेर आयो, भेटाइन। अब उसले नभनेपछि के पाउनु, उसले भनिकन मात्रै पायो। उसको हातमा मोबाइल थिएन।
हजुर।
पाउनुलाई पनि फोन गर्नुलाई पनि उसले कमाइ गरेर अलिकता कमाइ भएपछि मोबाइल किनेछ कि। मोबाइल किनेपछि अनि मात्रै उसले फोन गरेपछि भेटायो कि, नत्र त के भेटाउनु अन्धकारमा।
ए भनेपछि भाइको अवस्था अहिले राम्रै छ नि होइन?
राम्रै छ, हामीले सोधखोज गर्दाखेरि राम्रै छ।
राम्रै छ, राम्रै रहोस् भन्छु। भाइ पढ्दै पढ्दै पनि थियो है?
पढ्दै थियो, पढ्दाखेरि म अब कुनै हालतमा नि मलाई पढ्न आएन, म अब सिप सिक्नु जान्छु, आमा नरुनु बाउ नरिसाउनु भनेर मलाई नखोज्नु भनेर गएको रहेछ कि जान चाहिँ।
ए।
त्यस्तो अवस्थासँग गएको। अहिले सोद्धाखेरि कतिको आत्तियो, कतिको हामीलाई माया लाग्यो, दया लाग्यो भन्दाखेरि सम्झिएको थिएँ, सम्झिनु त भन्छ कि।
ए, सम्झिन चाहिँ मैले सम्झेको थिएँ भन्छ नि है।
सम्झिएको थिएँ, सम्झिरे सम्झिरे किन नसम्झिनु आफ्नो घर परिवार।
अनि ए ल ठिक छ। हो त, आफ्नो घर परिवार, आफ्नो आमा बुवा हजुरबा हजुरआमा किन नसम्झिनु होइन?
खोज्दा खोज्दा पत्ता नलागेर अर्जुन भुसाललाई अनि मिडियामा बोल्न लाग्यो। देखाएको थियो अरे मैले सोद्धाखेरि, उसले सुनेको थियो पनि थियो, उसको फोटो पनि देखाएको थियो अरे के, देखाएको थियो अरे, उसको मोबाइल नभएर नभने अरे के।
हो र? ए ए भनेपछि त्यो भिडियोहरू देखेको थियो, सुनेको थियो, मोबाइल नभएर मात्रै।
देखे अरे, देखे अरे, देखे अरे।
ल ठिक छ, केही छैन, ढिलै भए पनि भाइ आफैले सम्झेर अहिले तपाईँहरूले खोजेर घरमा पनि ल्याइसक्नु भएको छ, खुसी हुनुहुन्छ नि होइन?
आम्मै कति खुसी कति खुसी, धरती उज्यालो भयो, नत्र त कति ऊ आइ पनि पुग्यो।
नमस्कार नमस्कार,
नमस्कार।
कहाँबाट आउनुभयो हजुरहरू?
आइपुग्यो। माया भने कति कति बाबु नि, मायाले त के कुरा गर्नु,
हो?
माया भनेपछि जस्तै हो है।
बसी खानु नदिने रहेछ।
र फाइनल्ली हामी चाहिँ घरमा छौँ र हजुरआमासँग कुरा गर्दा गर्दै हाम्रो बिज्ञान भाइ पनि आइपुगिसक्नु भएको छ। भाइसँग अब केही कुरा गरौँ। बिज्ञान श्रेष्ठ भाइ चाहिँ भाइ हुनुहुन्छ होइन। मैले तपाईँहरूको माझमा चाहिँ भाइ हराएको सूचना, भाइ हराएको खबरलाई चाहिँ पोस्ट गरेको थिएँ, धेरैजनाले सेयर गरिदिनु भएको थियो। एकदमै खुसी छु म त होइन। अनि घर परिवार पनि झन् आफ्नो घर परिवार किन खुसी नहुनु, हामी पनि एकदमै खुसी छौँ। अनि भाइ कस्तो बेपत्तापुर भइदिने, कस्तो लागिरहेछ फेरि घर आउँदाखेरि?
राम्रो।
राम्रो लागिरहेछ। अब जाने कि नजाने?
नजाने।
पढ्ने कि नपढ्ने?
पढ्ने।
पढ्ने हो। अब कहाँ पढ्ने?
हो, मैले भिडियो बनाइराख्दाखेरि नराम्रो त लागिरहेको छैन नि? लागेको छैन। खुसी छौँ नि हामी पनि, एकदमै खुसी छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जतिले पनि खोजेको लागि एकदमै पहल गरिदिनु भयो जुन स्थानमा रहेर। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई पनि सेयर गरेर साथ दिनुभएको निम्ति र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि पहिलाको भिडियोलाई जस्तै एकदमै धेरै माया गरिदिनु होला, सेयर गरेर साथ दिनु होला, ताकि जो जोमा चाहिँ मेरो यो भिडियो जुन हराएको भिडियो पुगेको थियो उहाँहरूमा चाहिँ त्यो यो पाएको अथवा भेटाएको उहाँ घर आउनुभएको खबर पनि पुग्न सकोस् र सबैको मन ढुक्क हुन सकोस् भन्दै आजलाई भिडियो यतिकै अफ गरेँ। धन्यवाद।